दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दरबार हत्याकाण्डको 25औं वर्ष राष्ट्रिय एकता प्रतीकको स्मृति दिवस कहिले पक्राउ पर्लान् त राजाका हत्यारा? दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए मन्त्री परिषदको बैठक। प्रतिनिधि सभामा आजदेखि बजेटमाथि छलफल सुरु हुँदै यस्तो छ कार्यसूची। विपक्षीले के अवरोध गर्लान् त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। लिपुलेख प्रयोग सन्दर्भमा नेपालले पठाएको कुटनीति नोटको जवाब भारतले के पठायो त? आउनुहोस्, यसमा पनि विशेष खबर छ। प्रधान न्यायाधीशको निर्देशन, 2 वर्ष नाघेका मुद्दा असार मसान्तभित्र सक्नु, बिचौलिया जन्य क्रियाकलाप रोक्नु। भारतीय भ्रमण रवि लामिछानेले उच्च महत्व, मोदीसँग विशेष भेट तय भएको दावी। पर्वतबाट आयो दुःखदको खबर, पर्वतमा जीप दुर्घटना हुँदा एकको मृत्यु, 2 घाइते। वीरगञ्जका मेयर राजेश सिंह पक्राउ, कारण भने यस्तो। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषदको बैठक आह्वान गरेका छन्। मध्याह्न 12 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने गरी बैठक आह्वान भएको छ। बैठकमा सरकारको काम कारबाही र समसामयिक विषयमा छलफल हुने बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको इतिहासमा गहिरो चोट पुर्याएको दरबार हत्याकाण्डको 25 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते नारायणहिटी राज दरबारमा भएको उक्त घटनामा तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्या सहित राज परिवारका अधिकांश सदस्यको निधन भएको थियो। एकै रातमा भएको यो दुःखद घटनाले सम्पूर्ण राष्ट्रलाई शोकमा डुबाएको थियो। दरबार हत्याकाण्ड नेपालको राजनीतिक, सामाजिक र ऐतिहासिक यात्राको एउटा निर्णायक मोडका रूपमा आज पनि स्मरण गरिन्छ। घटनापछि राजा वीरेन्द्र भाइ ज्ञानेन्द्र शाह नेपालको राजा बनेका थिए। त्यसपछिका वर्षहरूमा देशले राजनीतिक अस्थिरता, द्वन्द्वको विस्तार, जनआन्दोलन, राजनीतिक अस्थिरता जस्ता समस्याहरू हालसम्म पनि भोग्दै आएको छ। दर्शकवृन्द, 25 वर्ष बितिसक्दा पनि दरबार हत्याकाण्ड नेपाली समाजमा चर्चा र चासोको विषय बनेको छ। घटनाबारे तत्कालीन छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरे पनि धेरै नागरिकका मनमा अझै अनेक प्रश्न र जिज्ञासा कायम छन्। यसका कारण पनि दरबार हत्याकाण्ड नेपालको सबैभन्दा रहस्यमय घटनामध्ये एक मानिएको छ। तत्कालीन राजा वीरेन्द्र नेपाली जनतामाझ लोकप्रिय, शालीन, राष्ट्रप्रेमी राजाका रूपमा सम्झिने गरिन्छ। ग्रामीण भेगसम्म पुगेर जनतासँग प्रत्यक्ष संवाद गर्ने उनको शैली उनलाई आम नागरिकको नजिक पुर्याएको थियो। संवैधानिक राजतन्त्र अभ्यास, राष्ट्रिय एकताको पक्षमा उनले खेलेको भूमिकालाई धेरैले सकारात्मक रूपमा स्मरण गर्ने गरेका छन्। 25 स्मृति दिवसको अवसरमा विभिन्न व्यक्तित्व, इतिहासकार तथा सर्वसाधारण सामाजिक सञ्जाल राजा वीरेन्द्रसहित दिवंगत राजपरिवारप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। आखिर कहिले पक्राउ पर्लान् त राजदरबार हत्याकाण्डका हत्यारा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारत भ्रमण रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई भारतीय पक्षले उच्च महत्त्व दिँदै आगामी जेठ 20 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष भेटवार्ता तयार गरिएको दावी सार्वजनिक भएको छ। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा दिल्ली पुगेका लामिछानेलाई भव्य सम्मानसहित उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा विशेष रात्रिभोज समेत आयोजना गरिएको विभिन्न स्रोतको दावी रहेको छ। दर्शकवृन्द, यस घटनाले राजनीतिक वृत्त र सामाजिक सञ्जाल चर्चा बढाएको छ। कतिपयले यसलाई कूटनीतिक रूपमा महत्त्वपूर्ण भेटको रूपमा व्याख्या गरिरहेका छन् भने कतिपयले यसको आधिकारिक पुष्टि आवश्यक रहेको बताएका छन्। यद्यपि अहिलेसम्म दुवै पक्षबाट उक्त भेटवार्ता र कार्यक्रमबारे औपचारिक विवरण सार्वजनिक गरिएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजदेखि बजेटमाथि छलफल सुरु हुँदै यस्तो छ कार्यसूची। दर्शकवृन्द, प्रतिनिधि सभा बैठक आज पनि बस्ने भएको छ। बैठक दिउँसो 1 बजे बस्नेछ। आजको बैठकमा सभामुख डोलप्रसाद डिपी अर्यालले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको ब्यौरा पढेर सुनाउने कार्यसूची रहेको छ। यसै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वालले वक्तव्यसहित अब 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत कार्यसूची छ। बैठकमा अब 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल हुनेछ। यता नेपाल भारत सीमालाई लिएर प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म सदन अघि बढ्न नदिने विपक्षी दलहरूको अडान छ। अहिलेसम्म सत्तारूढ विपक्षी दलबीच सदन खुलाउने विषयमा सहमति भई नसकेको आज पनि संसद निर्वाध चल्ने विषयमा संशय कायमै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। वीरगञ्जका मेयर राजेश मान सिंह पक्राउबाट। वीरगञ्जमा नगरपालिका मेयर राजेश मानसिंह पक्राउ परेका छन्। उनी पर्साको ठोरीबाट पक्राउ परेको मध्य प्रदेशका डीआईजी गोविन्द थपलियाले जानकारी दिएका छन्। पर्सा जिल्ला अदालतले उनलाई लिखित कृत्य गरेको कसुरमा पक्राउ पुर्जी जारी गरेको थियो। 8 जेठमा उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनीसहित अन्य 3 जना विरुद्ध स्थानीय लियाकत अलीले जाहेरी दिएका थिए। पर्सा जिल्ला अदालतले उनलाई लिखित कृत्य गरेको कसुरमा पक्राउ पुर्जी जारी गरेको थियो। 8 जेठमा उनी विरुद्ध जिल्ला अदालतमा पक्राउ पुर्जी जारी भएको थियो। उनीसहित अन्य 3 जना विरुद्ध स्थानीय लियाकत अलीले जाहेरी दिएका थिए। दर्शकवृन्द, प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले अदालतभित्र हुने व्यथित रोक्न आगामी असार मसान्तभित्र 2 वर्ष नआएका मुद्दाहरू बाँकी नराख्न मातहतका अदालतहरूमा निर्देशन दिएका छन्। प्रधान न्यायाधीश शर्माले उच्च अदालतका मुख्य न्यायाधीशहरू र जिल्ला अदालतका प्रमुख न्यायाधीशहरूलाई लिखित परिपत्र जारी गर्दै सो निर्देशन दिएका छन्। शर्माले लिखित निर्देशनमा भनेका छन्, पुराना बक्यौता मुद्दाको पछ्यौटालाई विशेष प्राथमिकता संवेदनशीलताका साथले यस आर्थिक वर्षको अन्त्यसम्म 2 वर्ष नआएका मुद्दाहरू 2083 पौष मसान्तसम्म 18 महिना नआएका मुद्दाहरू शून्य ल्याउने गरी कार्य सम्पादन गराउनुहोला। उनले समयमा पेशी सूची प्रकाश गर्न, त्यसो हुन नसकेमा कारण सही सूचना निकाल्न र मुद्दा सुनवाई गर्न समयमा नै इजलास बस्ने व्यवस्था गर्ने पनि निर्देशन दिएका छन्। विभिन्न कारणले मुद्दाको सुनवाई रोकिने अवस्था घटाउने आग्रह गर्दै उनले सामान्यबाट काम अघि बढाउन भनेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लिपुलेख प्रयोग सन्दर्भमा नेपालले पठाएको कूटनीतिक नोटको जवाब। दर्शकवृन्द, लिपुलेख प्रयोग सन्दर्भमा नेपालले पठाएको कूटनीतिक नोटको जवाब भारतले पठाएको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले भारतबाट कूटनीतिक नोटको जवाब आएको जानकारी संसदले गराएका छन्। सरकारले 20 वैशाखको नेपाली भूमि लिपुलेख भारत र चीन बीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको आपत्ति जनाउँदै दुवै छिमेकीलाई पत्र पठाएको। सबै राजनीतिक दलहरूसँग परामर्श सरकारले नेपालको पोजिसनबारे दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। भारत र चीनले नेपाली भूमि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा खुल्ला गरेको थियो। भारत सरकारले आयोजना गर्ने कैलाश मानसरोवर यात्रा 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुन्छ। नेपाल कूटनीतिक नोट पठाए लगत्तै भारतले कैलाश मानसरोवर यात्रा 1954देखि हुँदै आएको टिप्पणी गरेको थियो। त्यति बेला भारतीय विदेश मन्त्रालय प्रवक्ता रणधीर जयसवालले यो विषयमा प्रतिक्रिया जनाएका थिए। प्रधानमन्त्री शाहले औपचारिक रूपमै भारतबाट जवाब आएको बताएका छन्। माननीय सदस्यज्यूले लिपुलेख लिम्पियाधुरा सम्बन्धी विषय बुझ्न खोज्नु भए जस्तो लाग्यो। यो सम्बन्ध नेपाल सरकारले अफिसियली नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आइसकेको छ। प्रधानमन्त्री शाहले आइतबार नेकपा एमाले सांसद पद्म अर्यालको प्रश्नको जवाब दिने क्रममा भनेका हुन्। प्रधानमन्त्रीले प्राप्त जवाब वार्ता मार्फत समस्या समाधान गर्ने उनले भएको समेत जानकारी दिएका छन्। उनले भने, त्यो जवाब दुवै सरकारको आफ्नो इतिहासविद, सर्वेयर, भूमि सम्बन्धी जानकार व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरामा भएको छ। चीनबाट कुट्ने जवाब आयो नआएको भने प्रधानमन्त्रीले खुलाएका छैनन्। लिपुलेख विषयमा भारत र चीनले मात्र नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पर्वत जिल्ला कुस्मा नगरपालिका 14 अर्थ डाँडा खर्कमा गैराती भएको जीप दुर्घटना परी एकजनाको मृत्यु भएको छ। जीप सडकबाट करिब 500 मिटर तल खसेको थियो। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक दिनेश पौडेलका अनुसार अर्थ र डाँडा खर्क स्थित वडा कार्यालयबाट चरी पानीतर्फ जाँदै गरेको ग 1 ज 5865 नम्बर जीप अधेरी नेटा भन्ने स्थानमा दुर्घटना हुँदा वडा अध्यक्ष 52 वर्षीय कृष्णराज पौडेलको निधन भएको छ। टाउको र शरीरको विभिन्न भागमा गम्भीर चोट लागेको उनलाई उपचारलाई पोखरा लगेकोमा चिकित्सकले मृत घोषणा गरेका छन्। दुर्घटना जीप चालक सोही वडाकै 27 वर्षीय बुद्धिसागर पौडेल, 46 वर्षीय राजेन्द्र पौडेल घाइते भएका छन्। दुवैजनाले पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।